डियर कल्याण, मन चोरेर लानेहरू, तन फोडेर लानेहरू, मनभित्र उकुस मुकुस हुने भावनाहरूलाई फेरि आफैभित्र समेटेर जानेहरू, कहिले दुःखमा, कहिले सुखमा, कहिले पीडामा निरन्तर आँसु बगाइरहने मान्छेका आँखाहरू कहिलेकाहीँ परिस्थितिसँग, कहिलेकाहीँ भाग्यसँग र कहिलेकाहीँ दुर्भाग्यसँग नतमस्तक हुँदा जिन्दगीले साइत फेर्दो रहेछ, जिन्दगीले भाषा बदल्दो रहेछ र जिन्दगीले बाटो मोड्दो रहेछ। त्यही मोडिने बाटोहरूमा, त्यही बदलिने भाग्यहरूमा दुर्भाग्यका कथाहरू लेख्दै हिँड्ने हामी जस्ता मानिसहरूको पीडा सबैको सामु बाँटिदिएर डियर कल्याण, तपाईँले जुन गुण लगाउनु भएको छ त्यो सारा संसारभर रहेका नेपाली भाषीहरूले कहिल्यै भुल्ने छैनन्। त्यसैले त आज म पनि त्यही दुर्भाग्यको भेषमा आज आफ्नो जिन्दगीको कथा लेखिरहेकी छु। मेरो नाम सीमन्ता विश्वकर्मा हो। मेरो जन्म विक्रम सम्वत 2036 साल भदौ 18 गते जुम्ला जिल्लाको विकट गाउँ, तर हाल चन्दननाथ नगरपालिका वडा नम्बर 7 मा भएको हो। मेरो बुबाको नाम रोहित विश्वकर्मा हो भने आमाको नाम सर्किनी विश्वकर्मा हो। म घरकी जेठी छोरी हुँ। म पछि एक बहिनी र एक भाइ छन्। मेरो बुबाको पेसा कृषि थियो। त्यो बाहेक मेरो बुबाले आफ्नो व्यवसाय पनि गर्नुहुन्थ्यो, अर्थात् सुनको काम गर्नुहुन्थ्यो। यसरी मेरो बालापन चन्दननाथ नगरपालिका वडा नम्बर 7 हालको त्यहीँ अवस्थित, अर्थात् तिल नदीको छेउमा अवस्थित मेरो घरबाट मैले मेरो जिन्दगानीको यात्रा सुरु गरेकी। म सानो छँदा म स्कुल जान्थेँ। म सँगसँगै बहिनी र भाइहरू पनि पछि स्कुल जान थाले। पढाइमा म अब्बल थिएँ। जातीय विभेद त थियो नै, तर पनि स्कुलमा त्यो विभेद कम थियो। हिन्दू परम्परा गाउँमा न्यौपाने जातका, आचार्य जातका र उपाध्याय जातका बाहुनहरू हुन्थे। त्यो बाहेक शाही, बम, मल्लहरू आदि जातका ठकुरीहरू पनि बसोबास गर्थे। विभिन्न जातिहरूको बसोबास रहेको मेरो गाउँमा हामी विश्वकर्माको समूह सानो थियो। विभिन्न किसिमले दलिएका, पिल्सिएका र पीडित भएका हाम्रा परिवारहरू, हाम्रो समूहहरू। मैले त्यही घरबाट, त्यही ठाउँबाट आफ्नो जिन्दगीको यात्रा सुरु गरेकी। सानोमा मैले नजिकैको कालिका प्राथमिक विद्यालयबाट पढाइ सुरु गरेकी। पछि त्यो स्कुल सरेर म अर्को ठाउँमा भर्ना भएकी र पढ्न जान थालेकी। यसरी मेरा बालापनका दिनहरू बित्दै गए। हामीलाई मन्दिरभित्र पस्न दिइँदैन थियो। त्यो सम्झँदा अहिले पनि शरीरमा रगत उम्लेर आउँछ। मसँगै पढ्ने एकजना केटा थियो, उसको नाम जगत न्यौपाने हो। कुरा कक्षा 8 मा पढ्दाको हो डियर कल्याण, 50 सालतिरको कुरा हो। भदौको महिना थियो। भदौरे झरी परिरहन्थ्यो। गाउँमाथि मन्दिर थियो। स्कुलबाट दिउँसै निस्किएका हामी सबैजना मन्दिर छेउमा पुग्यौँ। साथीहरू सबैले दर्शन गर्ने भने सबैजना भित्र छिरे। तर मलाई त्यहाँ वरपर बसेका मान्छेहरूले रोहितको छोरी होइन भनेपछि मैले हो भन्नै पर्यो। त्यसपछि मलाई भित्र छिर्न दिएन। त्यहाँ जगत पनि थियो। जगतले त्यो कुरालाई नराम्रोसँग प्रतिवाद गर्यो र उसले भित्रबाट मलाई प्रसाद ल्याइदियो, लगाइदियो, टीका लगाइदियो। सबैजनाले हेरे। त्यसमध्येमा एकजनाले भने यस्तै टीका लगाइदिए र बुबा आमा र जातको इज्जत फ्याँक भनेर गाली गरे। तर जगतले ती बुढा मान्छेलाई नराम्रोसँग गाली गर्यो। बुढा मान्छे चुपचाप आफ्नो बाटोतिर लागे। त्यसपछि हामी सरासर स्कुलतिर आयौँ। म त्यो कुरा कहिल्यै पनि बिर्सदैन। जगत न्यौपानेले गरेको म प्रतिको प्रतिवाद, म सँगसँगै पढ्ने केटा, आफ्नै गाउँको आफ्नै ठाउँको। म उसलाई चिन्थेँ। ऊ अलि भिन्न विचारको थियो। जगतको घरमा उसको बुबा, उसको आमा अनि एकजना दिदी। बुबा स्कुलको शिक्षक, आमा त्यहीँको जागिरे, गाविसमा जागिर गर्ने। यसरी दिनहरू बित्दै गए। त्यो दिनदेखि जगतप्रतिको सकारात्मक धारणा मेरो मनभित्र जागृत भइरह्यो। डियर कल्याण, ऊ त्यति बेला एक्लै विद्रोह गरेको थियो जातीयताको लागि। उसले भनेको थियो, कानुनले के भन्छ त्यो हेर्नुपर्छ, सबको रगत रातो भएपछि जातको कुरा किन गर्नुहुन्छ भनेर प्रतिवाद गरेको थियो। त्यो दिनदेखि मैले जगतलाई हृदयमा राखेकी थिएँ। यसरी दिनहरू गन्दा गन्दै 50 साल कटेर 51 साल लाग्यो, 51 साल कटेर 52 साल लाग्यो। 52 सालमा एसएलसी दियो। एसएलसी पछि जुम्लामा पढ्ने कुरै थिएन। एसएलसीको रिजल्ट आयो। प्रथम श्रेणीमा पास भएकी छोरीलाई गाउँमा राखेर केही हुँदैन भन्न थालेपछि बुबाले नेपालगञ्ज बजारमा रहेको फुपूको घरमा पठाउने निधो गर्नुभयो मामाको छोरालाई र मलाई। र 53 सालमा हामी नेपालगञ्ज आउने भयौँ पढ्नको लागि। त्यति बेला जगत पनि नेपालगञ्ज जान्छु भन्दै थियो। उसको कान्छो मामा र उसँगै बस्ने विचारमा थिए। तर कान्छो मामा ऊभन्दा धेरै सिनियर भएको र नेपाली सेनामा प्रवेश गरिसकेकोले ऊ मामासँग बस्न पाएन। ऊ जान्छ कि जाँदैन निश्चित थिएन। तर हामी गाउँ छोडेर नेपालगञ्ज आयौँ। नेपालगञ्जमा आएपछि हामी फुपूको घरमा बस्न थाल्यौँ। म र मामाको छोरा। मेरो फुपूको नेपालगञ्ज बजारमा सुनको ठूलो पसल थियो। राम्रो आम्दानी हुने, धनी मानिनुहुन्थ्यो हाम्रो फुपूहरू नेपालगञ्ज बजारमा। मैले उहाँको सुन पसलको फोटो पनि पठाएकी छु डियर कल्याण। त्यही फुपूको घरमा बसेर हामीले त्यहाँको स्थानीय शिक्षा लिएर अगाडि बढ्ने र आफ्नो भविष्य उज्जवल बनाउने सपना बोकेर जुम्लाबाट नेपालगञ्ज झर्यौँ। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, बादल जस्तो घना कपालमा चिसो प्रेमिल बतासले जब छुन थाल्छ तब इनार जस्ता गहिरा आँखाहरू पनि सागर झैँ छछल किन छल्दा रहेछन् प्रेममा, प्रेम बोकेर। त्यसैले त बैंसका कथा लेख्नेहरू आवेगमा आएर आफ्ना कथाका पानाहरू छुटे पनि, आफ्ना कथाका पानाहरू कतै हराए पनि प्रेमको धङधङीमा हिँड्दै जीवनलाई कहाँबाट कहाँ पुर्याउँछन् थाहै हुँदैन। तिनै थाहै नहुने यात्राका पाइतालाहरूमा र पाइतालाहरूले बनाएका डोबहरूमा जीवनको कथा गुनेर युगौं युगसम्म कुरिरहने बसिरहने मान्छेहरूका कथाहरू, मान्छेहरूका व्यथाहरू कति कारुणिक हुन्छन्। आज म सुनाउँछु डियर कल्याण तपाईँलाई। यसरी नेपालगञ्ज स्थित फुपूको घरमा म र मेरो मामाको छोरा आयौँ। आएको 3 दिनपछि फुपूको श्रीमान अर्थात् फुपाज्यूले हामीलाई नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा लिएर जानुभयो। नेपालगञ्जको सबभन्दा पुरानो क्याम्पस थियो, 2018 सालमा स्थापना भएको क्याम्पस। हामीले सानै हुँदा त्यसको नाम सुनेका थियौँ। मेरो काकाले पनि त्यहीँ पढ्नु भएको, त्यही क्याम्पसमा लगेर भर्ना गरिदिनु भयो। मेरो मामाको छोरा त्यहीँ जान्थ्यो। मैले अघि नै अवगत गराए, मेरो फुपाज्यूको धम्बोजीमा सुनको ठूलो पसल थियो। फुपूलाई बुबा आमाले गाउँबाट के शर्तमा पठाउनु भयो हामीलाई थाहा छैन। पैसा दिए जस्तो पनि लाग्छ, हामीलाई केही थाहा थिएन।
तर फुपूको घरमा बस्दा हामीलाई कहिल्यै पनि अभाव भएन। माया गर्नुहुन्थ्यो, स्नेह दिनुहुन्थ्यो। फुर्सदको समयमा मलाई गहना पसलमा बसाल्नुहुन्थ्यो र कहिलेकाहीँ फुपूले भन्नुहुन्थ्यो, यो गहना लगाएर बस त, तिमी राम्री छेउ, तिमीलाई सुहाउँछ भन्नुहुन्थ्यो। म गहनाले जगी जगाउ भएर थपक्क बस्थेँ। ग्राहकहरूले सोध्थे, यो गहना कहाँ लाउनु भएको? मैले हत्त नपत्त सोकेसमा देखाउँथेँ। कहिलेकाहीँ बिक्री हुँदा म दङ्ग पर्थेँ। बिजनेस के हो, व्यापार के हो भन्ने कुरा मलाई फुपू र फुपाजुले बिस्तारै बिस्तारै सिकाउँदै जानुभयो। एक दिनको कुरा हो, कलेज गएको एक हप्ता जस्तो भएको थियो। मैले अचानक जगत न्यौपानेलाई देखेँ। टाढैबाट उसलाई देख्न साथ म असाध्यै खुसी भएँ। डियर कल्याण, किन त्यति धेरै खुसी हुनु, किन त्यति दङ्ग पर्नु, त्यसको कुनै अर्थ थाहा थिएन। तर म दङ्ग परेँ, फेरि जसङ्ग भएँ। मलाई थाहा थियो म दलित जातकी केटी हुँ, पढाइमा तेज थिएँ, राम्री थिएँ, तर जातीयताको जालोले बाँधेको हाम्रो समाजमा म त्यति दङ्ग पर्नुको कुनै अर्थ थिएन। तर उसलाई देख्न साथ मेरा पाइलाहरू उतिर बढे र उसँग गएर जगत तपाईँ पनि यहाँ भनेर प्रश्न गरे। जगतले पनि तिमी कहिले आएको भनेर प्रश्न गर्यो। हामी दुवैजनाले आफ्नो कुरा सबै भन्यौँ, आफ्नो कथा फेरि विस्तारमा भन्यौँ। कलेज बाहिरको पसल थियो, जेरी स्वारी खाने पसल। त्यहाँ गएर खाजा खायौँ, चिया खायौँ। धेरै बेरसम्म कुरा भयो। त्यति बेला जगतले मलाई भन्यो, मेरो बुबा आमाले पनि नेपालगञ्ज एयरपोर्ट नजिकै घर बनाउने सुरसार गर्दै हुनुहुन्छ। अब त्यही साल मेरो बुबाले एयरपोर्टभन्दा अलिकति माथि कोलपुरमा घडेरी किन्नु भएको थियो। मैले त्यो कुरा सुनाएँ। दुवैजना दङ्ग पर्यो। तिम्रो पनि यहीँ, मेरो पनि यहीँ, उता पनि साथी, यता पनि साथी, यही कुरा भयो। र त्यसपछि पैसा तिर्ने बेलामा मैले पैसा तिर्न खोज्दै थिएँ। उसले मेरो हातबाट पैसा झिकेर आफूले लियो र आफ्नो पैसा तिरेर मेरो हातमा उसले पैसा राखिदियो। पहिलो पटक उसले मेरो हात समायो अन्जानवश। त्यसपछि हामी त्यही कलेजमा पढ्ने भयौँ। ऊ सधैँ सधैँ म बसेको बेन्च लिएर आउँथ्यो, नजिक बस्थ्यो। मलाई मेरा साथीहरूले जिस्काउँथे, तिम्रो को हो त्यो नजिक आउँछ बस्छ भनेर। मैले गाउँको दाइ हो भनेकी थिएँ। कतिले पत्याए, कतिले पत्याएन। उसका साथीहरूले पनि उसलाई त्यही सोद्धा रहेछन् र उसको साथीहरू पनि मलाई पछ्याउँथे। तर मलाई जगतको अगाडि अरूसँग कुरा गर्न लाज लाग्थ्यो। किन लाग्यो मलाई थाहा छैन डियर कल्याण। यसरी दिनहरू बित्दै जाँदा एक दिन मैले जगतको बारेमा फुपूसँग कुरा गरेँ। फलानाको छोरा भनेपछि फुपूले चिन्नुभयो। घरमा बोलाउन त भन्नुभयो। मैले घरमा आउनुहोस् भने। उसले आउँदिन, अप्ठ्यारो लाग्छ भने। मैले केही हुँदैन भने। ऊ घरमा आयो। आलुको अचार असाध्यै मन पराउने उसले मैले आफ्नै हातले आलुको अचार बनाएँ। भान्सामै गएर खायो उसले। ऊ जातीयताको विरोधी थियो। ऊ सधैँ भन्थ्यो, सबको रगत रातो हुन्छ, कोही पनि फरक छैन यो संसारमा। हिन्दू धर्मले पनि त्यसो भन्दैन, तर धर्मको नाममा अनपढहरू पुरेतहरूले पछाडि बनाएको नियम हो यो। धर्मशास्त्रमा कतै लेखेको छैन, जातको कुरा होइन। उसले त्यस्तै भन्थ्यो, गोरो पातलो राम्रो जगत। त्यो दिन धेरै बेरसम्म बसेर गयो। त्यसपछि ऊ फुपूको घरमा आइरहन्थ्यो। मैले बोलाउन साथ आउँथ्यो। यसरी बिस्तारै बिस्तारै उसँगको सामिप्यता बढ्दै गयो डियर कल्याण। एक दिन उसले फुपूको अगाडि मन्दिरको घटना सुनायो। त्यसपछि फुपूले उसलाई अझ धेरै मन पराउनु भयो। कस्तो राम्रो मान्छे, कस्तो राम्रो विचार भन्नुभयो। समय गुज्रदै गयो। विक्रम सम्वत 2053 सालबाट 54 साल लाग्यो। प्रथम वर्षको परीक्षा दियौँ हामीले। परीक्षा आउनुभन्दा अगाडि पिकनिक जाने कार्यक्रम बन्यो। म, जगत, सारा विद्यार्थी पिकनिक गयो। त्यति बेला जगतले मलाई घुमाउरो पाराले मन पराएको कुरा गर्यो।
तर मैले बुझेर पनि नबुझे जस्तो गरेँ र फेरि प्रश्न गरेँ, जातीयताले मान्छेलाई धेरै रुवाउँछ है, मलाई किन तल्लो जातको भनेको होलान्, त्यसमा मेरो के दोष छ? मैले यही प्रश्न गरेकी थिएँ। जगतले भनेको थियो, तिमी जस्तो यसरी शिक्षा लिन थालेकी केटीले यस्तो भन्नु हुँदैन, तिमी जस्तो उच्च शिक्षा लिएर अगाडि बढ्दै गरेको केटीले यस्तो सोच राख्नु हुँदैन भन्थ्यो। म त पुरा विरोधी हुँ भन्थ्यो। म त आफ्नो जातको विवाह गर्दिनँ भन्थ्यो। कमाउरो पाराले उसले मलाई मन पराएको आवाज दिन्थ्यो। यति गर्दा गर्दै 55 सालमा नभन्दै उसको परिवार नेपालगञ्ज एयरपोर्टतिर जग्गा किनेको ठाउँमा घर बनाउने सुरसार गर्यो। गाउँमा माओवादीको विद्रोह बढ्न थालेपछि काङ्ग्रेसका नेता मानिने उसको बुबाहरू गाउँमा असुरक्षित भएको कारणले अब त्यहाँबाट सरेर नेपालगञ्ज आउने तर्खरमा थिए। बुबाले पनि कोहलपुरमा जग्गा किन्नु भएको थियो। पढाइका दिनहरू गइरहे। निर्बाध रूपमा जगत र मेरो कलेज जाने आउने चलिरहन्थ्यो। मामाको छोरा पनि साथमा हुन्थ्यो। एक दिन मामाको छोराले फुपूलाई भनिदिएछ, म धेरै जगतसँग हिँड्छु भनेर। फुपूले सम्झाउनु भयो, बाहुनको केटा हो, बाठो हुन्छन् बाहुनहरू, तिमीलाई फकाउला, सबै कुरा विचार गर्नु, बाहुनको जातै बाठो हो भन्नुभयो। मलाई हो जस्तो लाग्यो। त्यसैले गर्दा जगतको सबै कुरा मैले विश्वास गर्दैनथिएँ। तर बिस्तारै बिस्तारै उसले मेरो मन जित्दै गयो। मलाई आफ्नो बनाउँछु भने। उसको घर नेपालगञ्ज एयरपोर्ट नजिकै 4 कोठाको घर पनि बन्यो। 56 सालमा उसको परिवार त्यहाँ सर्यो। गाउँमा उसलाई थ्रेटन भएपछि उसको परिवार त्यहाँ सर्यो। र त्यसपछि मैले बुबालाई भनिरहन्थेँ, हाम्रो घर कहिले बनाउने भनेर। बुबाले म बनाउँछु छोरी, तिमीलाई मात्र होइन बहिनी र भाइलाई पनि पढाउनु छ भन्नुहुन्थ्यो। सबैलाई फुपूको घरमा राखेर साध्य हुँदैन भन्नुहुन्थ्यो। मलाई लागेको थियो कि जगतले मलाई साँच्चीकै माया गर्छ, मेरो परिवार त्यहाँ आयो भने मलाई सजिलो हुन्छ जस्तो लाग्थ्यो। बिस्तारै बिस्तारै एक दिन उसले मलाई सिधै प्रेमको प्रस्ताव राख्यो। मैले कसरी हुन्छ भनौँ, कसरी हुँदैन भनौँ, म दोधारमा थिएँ। समयले भाग्यले मलाई लखेट्दै लाग्यो र एक दिन हुन्छ भने, हुन्छ भनेको दिन हामी सबै साथीहरू पिकनिक जाने भयौँ। त्यति बेला जगत पनि आयो र त्यो दिन हामी पिकनिक गयौँ। पिकनिक जाने दिन उसले कोहलपुरमै बसौँ भन्यो। मैले हुँदैन भने। उसले कर गर्यो। मैले फुपूलाई सोधेँ, साथीको घरमा बस्छु, बर्थडे छ भनेपछि। फुपूले हुन्छ भन्नुभयो। तर त्यो दिन साथीको बर्थडे थिएन। मलाई जगतले त्यहीँ कोहलपुरको एउटा चाँदनी भन्ने होटलमा जाउँ भन्यो। हामी त्यहाँ गयौँ। उसले चिनेको रहेछ। हामी त्यहीँ बस्यौँ। उसले त्यो रात मलाई भन्यो, म तिमीलाई माया गर्छु, म धोका दिँदैन, मलाई तिमी सानैदेखि मन पर्थ्यो। म जातीय र जातको विरोध गर्ने केटा हुँ। मलाई हो जस्तो लाग्यो। गाउँमा मलाई मन्दिर पस्न नदिँदा सबै मान्छेसँग झगडा गरेको जगत मलाई आफ्नो जस्तो लाग्यो। त्यो रात मैले उसलाई सारा चिज सुम्पे। जिन्दगीको पहिलो सेक्स मेरो जगतसँग भयो र त्यो दिनदेखि मैले उसलाई आफ्नो बनाए। डियर कल्याण, बस आफ्नो। डियर कल्याण, मनमा प्रेमका विकुलहरू फुकेर अन्तर्मनको सन्नाटामा एउटा जातीयताको मुद्दा चलाएर मनभित्र द्वन्द्व नचाउँदै बाँचेकी एउटी प्रेमिका हुँ म। मेरा जीवनका बोधहरू, मेरा जीवनका भाग्यहरू, मेरा जीवनका दुर्भाग्यहरू र मेरा जीवनका दुर्भाग्य सँगसँगै हिँड्ने मेरा जिन्दगीका सौभाग्यहरू साराका सारा फुकाएर पङ्ख फिजाएर आज तपाईँको अगाडि मनको विचरणमा आफूलाई राखेर म आफ्नो सत्य कथा वकलिरहेकी छु। डियर कल्याण, खै कुन्नी किन आज तपाईँलाई लेख्न मन लाग्यो, खै कुन्नी किन आज तपाईँलाई भन्न मन लाग्यो, खै कुन्नी किन आज तपाईँलाई सुनाउन मन लाग्यो। यो कथा भावनामा बहकिएर होइन, यथार्थमा रहेर आज तपाईँलाई म मेरो कथा लेखिरहेकी छु। यसरी हामीले आइए लेभलको परीक्षा पास गर्यौँ र बिए पढ्न थाल्यौँ। र बिए पढ्न थाल्दा मलाई जगतले भन्यो, मामाको छोराले कर गरिरहनुहुन्छ, म नेपाली सेनामा भर्ना हुन्छु भन्यो। मैले नजानुहोस्, देशमा द्वन्द्व बढ्दैछ, त्यसमा गएर के हुन्छ, दुःख सुख गरौँला भने। तर जगतले केही हुँदैन, केटा मान्छे भएपछि एकमा तार्नु हुँदैन, तिमी चिन्ता नगर, केही हुँदैन भने। मैले उसको सपनामाथि तगारो लाउने कोसिस गरिनँ। ऊ सेनामा छनौट भएर जाने दिन हामी मन्दिर गयौँ, बागेश्वरी मन्दिर। मन्दिरमा मैले उसलाई टीका लगाइदिएँ। मेरा आँखाबाट तर आँसु बगे। उसले भने, किन रोएकी भनेर। खै कुन्नी किन मलाई कस्तो कस्तो लागिरहेको छ भने। उसको नाम निस्किएर त्यति बेला ऊ ट्रेनिङमा जाँदै थियो। त्यसको दोस्रो दिन ऊ ट्रेनिङमा गयो। ऊ ट्रेनिङमा गएपछि उसको परिवारलाई गाउँमा थ्रेटन हुन थालेपछि सारा सब चिज छोडेर उसको परिवार नेपालगञ्ज एयरपोर्ट नजिकै आएर बसेछन्। पहिले पनि जाने आउने चलिरहन्थ्यो, तर माओवादीका तर्फबाट थ्रेटन आएपछि गाउँ जान छोडे, त्यहीँ बस्न थाले। उसको दिदीको विवाह भयो। विवाहमा आएको थियो जगत। त्यति बेला ऊ मसँग 2-4 दिन बस्यो। फुपूको घरमा आयो। मैले फुपूलाई केही भनेकी थिएन, उसले आफै भन्यो, म उसलाई मन पराउँछु, विवाह गर्छु, म बाहुनको छोरा हुँ, मलाई अन्यथा नसम्झनुहोला। उसले फुपूकै अगाडि दिल खोलेर भन्यो, दह्रो मुटु छ मेरो, म डराउँदिनँ। त्यसैले त यस्तो द्वन्द्वको बेला पनि नेपाली सेनामा भर्ना भएको छु। मेरो परिवारले दिएन भने पनि म उसलाई उठाएर घरभित्र लगेर जान्छु। उसले त्यो भन्न साथ फुपू र फुफाजूको धारणा पनि परिवर्तन भयो। केटा राम्रो लाग्यो। दिदीको विवाहमा फुपूलाई पनि बोलाउनु भएको थियो उहाँले, तर फुपू जानु भएन। म साथीहरूको भिडमा गएँ। म को हुँ त्यति बेला थाहा पाए पाएनन् थाहा भएन। विवाह भयो। विवाह पश्चात उसको पोस्टिङ थबाङमा भयो, थबाङको ब्यारेकमा। सबै कुरा मिलाएर ऊ गयो र बीचमा एकपटक आयो र आउने बेला भन्यो, देशमा द्वन्द्व छ, कतिखेर के हुन्छ थाहा छैन, तर तिमी नआत्तिनु, म तिमीलाई भेट्न चाहन्छु भन्यो। मैले भने, म त सधैँ तपाईँको हुँ भने। ऊ त्यो दिन घर बसेर अर्को दिन ऊ फुपूको घरमा आयो। फुपूले भन्नुभयो, यहीँ बस्दा हुन्छ। उसले हुन्छ भन्यो। फुपूको घरमा बस्यो। अर्को दिन बिहान फुपूहरू आफन्तको विवाहमा जानुभयो। पसलमा फुपूको छोरा थियो र म भित्र खाना बनाउँदै थिएँ। त्यति बेला जगतले मलाई माथि बोलायो, ऊ सुतिरहेको कोठामा। यो अर्को दिन त्यहाँ बसेर गयो र फेरि एक दिन घर बसेर ऊ थबाङ फर्कियो। त्यसको एक महिनापछि म आमा बन्ने कुरा थाहा भयो। बिए पढ्दै गरेकी केटी म। फोनमा कुरा राम्रोसँग हुँदैन थियो द्वन्द्वकालमा। ब्यारेकमा फोन गर्दा पाइँदैन थियो, खबर छोड्नु पर्थ्यो। मैले त्यहाँ खबर छोडेँ। खबर छोडेको करिब 3 घन्टापछि जगतले फोन गर्यो र मैले सबै कुरा भने। उसले भने, चिन्ता नगर्नु, म तिमीलाई विवाह गर्छु भन्यो। डियर कल्याण ऊ आयो र घरमा गएर कुरा गरेछ, तर घरमा मान्ने कुरै थिएन। त्यसपछि उसले मलाई मन्दिर लिएर गयो। आफ्ना 2-4वटा साथीको अगाडि उसले मलाई सिन्दुर हालिदियो त्यही बागेश्वरी मन्दिरमा। द्वन्द्वको बेला उसलाई जहाँ तहाँ हिँड्ने अनुमति थिएन, तर उसले मलाई सिधै लगेर विवाह गर्यो र घरमा लिएर गयो।
घरमा लिएर जान साथ मलाई विवाह गरेको केही बेरमै घरमा हल्ला फैलिएछ र घरमा लिएर जान साथ उसले मलाई भित्र लग्यो। उसको बुबाले उसँग झगडा गर्न थाल्नुभयो, आमाले पनि। म डरले काम्न थालेँ। आमा छोरा र बुबाको बीचमा झगडा परिरहँदा आमाले आएर मेरो मुखमा थुकिदिन्, सासु आमाले, र लछार पछार गरिन् डियर कल्याण मलाई। त्यसपछि उसले मेरो हात समाएर भन्यो, म अब यहाँ आउँदिनँ। उसले त्यहाँबाट मलाई लिएर धम्बोची गयो। फुपूलाई भन्यो। फुपूले भन्नुभयो, यहीँ राखेर जानुहोस्, केही फरक पर्दैन। तर उसले कोठा लिएर राख्छु म, जहीँ तहीँ राख्दैन, हजुरहरूलाई दुःख दिँदैन भने। पछि अर्को पटक आएर कोठामा राख्नुहोला, अहिले यहीँ बस्छिन् भनेर फुपू र फुपाज्यूले भन्नुभयो। उसले सबैमा आमा बन्ने कुरा पनि सुनाइदियो। निडर स्वभावको थियो जगत। त्यसपछि ऊ अर्को दिन गयो। जाने दिन म यति रोएँ उसको अँगालोमा बाँधिएर रोएँ डियर कल्याण। समय बित्दै गयो, देश द्वन्द्वमय थियो। सेना पुलिस माओवादीका दुश्मन थिए, त्यसैले द्वन्द्व बढिरहेको थियो। ऊ फेरि ब्यारेक गयो तबाङमा। फोनमा फट्टफुट्ट कुरा हुन्थ्यो, स्वास्थ्यको बारेमा चिन्ता गर्थ्यो। उसले छोराको नाम अस्तित्व राख्नुपर्छ भन्थ्यो। मैले हुन्छ भन्थेँ। म खुसी थिएँ, म यति खुसी थिएँ डियर कल्याण, म भन्न सक्दिनँ, मसँग शब्द छैन। त्यही क्रममा विक्रम सम्वत 2057 सालको फागुन महिनाको 28 गते छोराको जन्म भयो र छोराको नाम अस्तित्व न्यौपाने राखेँ मैले। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा आज तपाईँलाई सुनाउँछु, दिल खोलेर, बस दिल खोलेर। डियर कल्याण, धन सम्पत्ति तुच्छ हुन्छ प्रेममा, लोभ लालच केही हुँदैन प्रेममा। प्रेम त स्वच्छन्द हो। जब प्रेम केही पाउने आशामा गरिन्छ त्यो प्रेम होइन, त्यो त सौदाबाजी हो। प्रेमले भन्छ हमेसा कि मसँग भएको चिजहरू लग, मसँग भएको चिजहरू तिमीलाई दिँदा मलाई आनन्द आउँछ, माग मसँग, म जे छ सब चिज दिन्छु, तिमीलाई दिन पाउँदा मलाई आनन्द आउँछ। यदि त्यस्तो अनुभूति हुन्छ भने त्यो प्रेम हो। यदि त्यहाँ कुनै शर्त हुन्छ भने त्यो प्रेम होइन। डियर कल्याण, जगतको प्रेम साँचो थियो। ऊ कहिल्यै पनि सम्झौता गरेन मसँग। बाहुनको छोराले, जुम्लाको एउटा कट्टर गाउँमा जन्मेको छोरा, उसले मलाई मन परायो। एकपटक मन परायो, सदाको लागि हृदयमा राख्यो। जगतप्रति कुनै गुनासो छैन मेरो। ऊ देवता हो, ऊ ईश्वर हो, ऊ भगवान हो मेरो लागि। त्यति उदार, त्यति असल केटा मान्छे मैले देखेकी थिइनँ। ऊ मेरो लागि त्यति असल थियो। यसरी छोरा जन्मिएपछि उसले फुपूको घर होइन माइतीमा जाऊ भन्यो। त्यति बेला गाउँको द्वन्द्वले माओवादी दिनदिनै बुबा आमा कहाँ जाने, कहिले मेरो कुरा, कहिले भाइ र बहिनीलाई माओवादी सेनामा जानुपर्छ भनेर दबाब दिन थालेपछि र अनावश्यक चन्दा माग्न थालेपछि मेरो परिवार राजनीतिमा भिन्न विचार राखेको कारणले त्यहाँबाट विस्थापित भएर कोहलपुर आएर चार कोठाको घर बनाएर बसेको थियो। त्यसैले मलाई जगतले माइती जाऊ भन्यो। मैले हुन्छ भनेर माइती गएँ। बुबा आउनुभयो, लिएर जानुभयो कोहलपुर। छोरा हुर्कँदै थियो। जगतले बीचबीचमा फोन गरेर तिमी पढ्न जाऊ, पढ, तिम्रो पढाइ राम्रो छ, मेरोभन्दा राम्रो पढाइ छ, तिमीले एमए लेभलको पढाइ पढेको सर्टिफिकेट चाहिन्छ मलाई, त्यति भए मलाई केही चाहिँदैन भन्थ्यो। म पढ्न चाहन्थेँ डियर कल्याण। यतातिर म पढाइको तर्खरमा थिएँ भने अर्कोतिर जगतको घरबाट नाना थरी गाली आइरहन्थ्यो। चिने जानेका मान्छेहरू आउँदा मेरो बुबाको घरमा पस्थे र भएभरका गालीहरू सुनाएर जान्थे। त्यो मरी भने म त मासु भात खान्छु भनेको सासूको शब्दहरू सुनाउँथे। बुबाले आँखाभरि आँसु ल्याउनुहुन्थ्यो। मैले भन्थेँ, बुबा त्यसो नगर्नुहोस्, तपाईँको ज्वाइँ त्यस्तो हुनु हुँदैन, कति असल हुनुहुन्छ, अस्ति आएर खाना खाएर जानुभयो। बुबाले आँखाबाट आँसु पुस्नुभयो। जातीयताको यो अपहेलना कहिलेसम्म सहने, जातीयताको यो पीडा कहिलेसम्म भोग्ने छोरी? मैले तिमीलाई जन्माए, तिम्रो त कुनै दोष थिएन। मलाई मेरो बाबुले जन्माउनु भयो, मेरो बाबुको कुनै दोष थिएन। हामी किन दोषी, हामी किन तल्लो जात, हामी माथि किन अपहेलना? बाबा रुनुभयो डियर कल्याण। मैले बुबालाई सम्झाएँ। त्यतिकैमा 58 साल लाग्यो। 58 सालको साउन महिनाको जरी नेपालगञ्ज बजार डुबेको हल्ला कोलपुरसम्म आएको थियो। पानीमा बाटो वरपर पानी थियो। त्यही साउनको 28 गते मेरो ससुरा बित्नुभयो। ससुरा बिते पनि मलाई जाने मन थिएन, तर बुबा आमाले भन्नुभयो जस्तो भए पनि जाऊ। मैले छोरालाई लिएर गएँ। सासूले म भित्र पस्न साथ यसैले मारे के हो, यही अलक्षिणी आएर मेरो श्रीमानको मृत्यु भयो भनेर घुवा घुवा रुन थाल्नुभयो। म डरले काँप्न थालेँ डियर कल्याण। छोराले मेरो हात समायो र त्यसपछि छोरी चाहिँले अर्थात् मेरो श्रीमानको दिदीले के खान आए कि यहाँ भनेर औँला टडाई। तर म केही बोलिनँ। मेरो श्रीमान त्यही दिन सिधै आउनुभएको थियो। श्रीमानको अनुहार हेरे, उहाँ बोल्न सकिरहनु भएको थिएन। त्यसैले चुपचाप बाहिर बसे। मान्छे जाने आउने गर्थे, म बाहिरै क्रिया बसेँ। 13 दिनको क्रिया सकेर फर्कने बेला राति उहाँ मेरो घरमा नबसेर जाने कुरा गर्नुभयो सुरक्षाको कारणले, र मेरो घरबाट राति खाना खाएर नाइट बसबाट जान्छु भन्नुभयो। मेरो बुवा उहाँलाई पठाउन कोलपुरको बस स्टपसम्म जानुभयो र त्यहाँ बस नपाएपछि सिधै राजमार्गमा लाग्ने ठाउँमा आउनुभयो। त्यहाँ बसभित्र पस्दै हुनुहुन्थ्यो। कसैले श्रीमानको हात समायो। मेरो श्रीमानले हात फुत्काउन खोज्नुभयो, तर कसैले पिस्तोल देखायो। पिस्तोल देखाएपछि उहाँलाई मोटरसाइकलमा राखेर कोलपुरबाट सिधै सुर्खेत जाने बाटोतिर लिएर गएछन्। मेरो बुवाले रुँदै रुँदै मेरो यति असल ज्वाइँलाई नलानुहोस् भनेर हात जोड्न थालेपछि एकजनाले भनेछ, असल हो कि खराब अब छिटै थाहा हुन्छ। डियर कल्याण, हामीलाई केही थाहा थिएन। त्यसपछि मैले फोन गरिरहे मेरो श्रीमान कहाँ पुग्नुभयो भनेर। फोन उठ्न छोड्यो। फोनमा घन्टी गइरहन्थ्यो। एकछिनपछि फोन बन्द भयो। अब मलाई डर लाग्न थाल्यो डियर कल्याण। त्यति बेला उहाँलाई एउटा मोबाइल फोन उपलब्ध थियो। उहाँको साथीले दिएको भन्नुहुन्थ्यो। माया गर्ने अफिसरले ल्याइदिएको बाहिरबाट आउँदा भनेर उहाँले सिम हाल्नु भएको थियो। त्यसैमा फोन गरेँ कि मैले, तर मोबाइल स्विच अफ भएपछि मैले सोचेँ सायद गाडीमा गइरहनु भएको छ होला। तर राति 12 बजे बाबा आउनुभयो। बाबा आएर बाहिर पिँढीमा बस्नुभयो। आमाले बुवालाई के भयो भनेर जानुभयो। बुवा बोल्नु भएन। म गएँ, बुवा बोल्नु भएन। बुवालाई जति भन्दै जान्छु बुवा त्यति रुँदै जानुभयो। मोटरसाइकलमा हालेर लगे अज्ञात मान्छेहरूले। मैले मोटरसाइकलको नम्बर टिप्न खोजेको थिएँ, तर सबैको प्लेट झिकेको थियो, अगाडिको नम्बर पोतिएको थियो भने अर्को मोटरसाइकलको प्लेटलाई प्लास्टिकले बेरेर नम्बर लुकाइएको थियो। बुवाले त्यही भन्नुभयो डियर कल्याण। त्यसपछि म आँगनमा रुन थालेँ। कहाँ जाउँ कसो गरौँ भइरह्यो। त्यहाँबाट सिधै म पुलिस चौकी गएँ। पुलिस चौकीमा राति नआउनु, खतरा छ, हामीलाई सबै कुरा थाहा छ, चिन्ता नगर्नुहोस् भनेर त्यहाँबाट पठाउनु भयो। रातभरि सुतिनँ। अर्को दिन खबर आयो उहाँ भेटिनु हुँदैन भन्ने कुरा। म रोइरहेँ डियर कल्याण, म तडपिरहेँ। र त्यसको 3 दिनपछि थाहा भयो मेरो जगतलाई विद्रोही पक्षले, माओवादी पक्षले मारेर कोलपुर नजिकैको जङ्गलमा फ्याँकेको रहेछ। दोष के हो भन्दा बागलुङमा सर्च गर्दा माओवादीका थुप्रै कमान्डरहरूलाई समाएर ब्यारेकभित्र लगेर थुनेको भन्ने खबर आयो। त्यसैको बदला लिएको भन्ने जवाफ आयो। म बेहोस भएँ डियर कल्याण। मलाई कति पीडा भयो होला। आज तिनै नेताहरू खुट्टा उचालेर यसो भएन उसो भएन भन्छन्। कसरी मार्यो मेरो श्रीमानलाई? आज तिनै मार्ने नेताहरू प्रजातन्त्रको दुवाई दिँदै हिँड्छन्। आज मेरो श्रीमानलाई मार्नेहरू स्वतन्त्रताको कुरा गर्छन्। कसरी मारे मेरो श्रीमान जस्ता हजारौं मान्छेलाई? कति मरे नेपाली जनता, कतिले बलिदान गरे आफ्नो जिन्दगीलाई, कतिलाई झुक्काएर मारे। तर आज पश्चाताप देखिँदैन उनीहरूको अनुहारमा। देश बदलेको भए चित्त बुझाउन हुन्थ्यो, मैले श्रीमान गुमाए पनि देश बन्यो भनेर। आज देशलाई बर्बादीको खाडलमा हालेर झगडा गरिरहेका छन्, लडिरहेका छन्। डियर कल्याण, कसरी सुनाऊ म मेरो कथा? यसरी श्रीमानको लाई मारेर फलेको खबर आउन साथ म बेहोस भएछु। देउदादा मलाई स्लाइन दिइरहेको थियो। मलाई राम्रोसँग याद छ, म हस्पिटलमा थिएँ डियर कल्याण, बस हस्पिटलमा। डियर कल्याण, जीवनका गोरेटोमा अल्झिएका आँखाहरू, रुँदा रुँदै थाकेको जिन्दगानी, समयसँगै लडखराइरहेका हातहरू र आफ्नो प्रिय मान्छेको छुटेको साथसँगै बिताएका मेरा ती पलहरू जब मनको ढोकामा स्मृति बनेर आउँछन्, तब जिन्दगी अतीततिर फर्कन्छ र दुःखको लागि साउती गरेर बस्छ। तिनै साउती गरेर मेरो हृदयमा गुन्जिरहने मेरा दुःखहरू, मेरा पीडाहरू, मेरा दर्दहरू, एउटा विश्वकर्माकी छोरी हुनुको नाताले भोगेका मेरा पीडाका कथाहरू म सुनाउँछु आज तपाईँलाई डियर कल्याण। यसरी श्रीमानको मृत्यु भएपछि उसको क्रिया गर्नको लागि म श्रीमानको घर जानु पर्ने भयो। नगए पनि हुन्छ भन्नेहरू त हुनुहुन्थ्यो, तर म जान्छु भने म गएँ डियर कल्याण, छोरालाई लिएर। सासु आमाले म घरमा पस्न साथ रुँदै भन्न थालिन्, यसैले गर्दा छोरा मरेको भनेर सराप्न थालिन्। घरभित्र पस्न दिएनन्, बाहिरै बसे, सेतो लुगा लगाए। बाहिर सानो गोठ थियो, गोठको छेउमा बसे। मलाई त भित्र छिर्न दिएनन्, तर छोरा अस्तित्वलाई पनि भित्र जान दिएनन् डियर कल्याण। मान्छेहरू आउँछन् जान्छन्, देशमा द्वन्द्व चलेको छ, डरले मान्छेहरू बोल्दैनन्। साराले मेरो तमासा हेरेर गइरहेका छन्। कतिले मलाई हेरेर आँसु झारे, कतिले मलाई हेरेर ठिक्क पर्यो भने जसरी आँखा तरेर गए। तर म मेरो श्रीमानको लागि गएकी थिएँ। 13 दिनसम्म म त्यहीँ बसेँ। छोरा त्यही गोठमा सुत्यो। म त दलितकी छोरी, म त विश्वकर्माकी छोरी, तर आफ्नो छोराको छोरालाई पनि गोठमा सुताई मेरी सासू आमाले। डियर कल्याण, त्यो दृश्य देख्दा, त्यो सिन देख्दा मलाई अहिले पनि रगत उम्लेर आउँछ। तर सब चुपचाप सहे। सहनुको विकल्प थिएन मसँग।
र 13 दिनपछि सबै काजक्रिया सकिएपछि डियर कल्याण, मलाई त्यहाँ आउनुभएको सासु आमाको बहिनीले बैठक कोठामा आएर बस भन्नुभयो। म त्यहीँ बसेँ। त्यो दिन बेलुका उहाँ फर्कनुभयो। मलाई राम्रोसँग याद छ, उहाँको घर नेपालगञ्जबाट गुलेरिया जाने बाटोको भैँसाई भन्ने ठाउँमा हो। उहाँ मलाई राम्रो मान्छे लाग्यो, उहाँ मलाई साह्रै राम्रो लाग्यो र म बैठक कोठामा गएँ। त्यो दिन राति श्रीमानलाई मैले सपनामा देखेँ। चिन्ता नगर्नु, छोरालाई राम्रोसँग हेर्नु भनेर मसँग साक्षात बोलेको सपना देखेँ। बिहान उठेँ, बाहिर घाम लागेको थियो, घामतिर हेरेँ, भक्कान हेरेर रुन थालेँ। म रोइरहेकी थिएँ। भित्रबाट मेरो सासु आमा र मेरो स्वर्गीय श्रीमानको दिदी आएर अझ यहाँ भित्र आए कि तँलाई लाज छैन भनेर मेरो टाउकोमा रहेको कपाल तानेर मलाई दुवैजनाले लतार्दै बाहिर ढोकासम्म ल्याए। म रोइरहेकी थिएँ डियर कल्याण। त्यसपछि दिदी चाहिँले यो सम्पत्ति खान आएकी हो, मेरो भाइलाई खाए अब सम्पत्ति खान आए, मेरो बुवालाई खाने पनि यही हो भनेर लात्तीले हानी। डियर कल्याण, म रोइरहेँ, लछार पछार गरिरहेँ। त्यसपछि त्यहाँ आउने दाइले, एकजना छिमेकी दाइले मेरो बुबालाई खबर गरिदिनु भयो, यस्तो तमासा नगर्नुहोस्, छोरी लिन आउनुहोस् भनेपछि एकजना छिमेकी काकालाई लिन पठाउनु भएछ। त्यसपछि म त्यही मोटरसाइकलमा बसेर छोरालाई अगाडि राखेर त्यहाँबाट कोलपुर आएँ माइतीमा। माइतीमा आएर मेरो त्यो दुर्दशा देखेर आमा रुनुभयो, बाबा रुनुभयो, देख्ने जति सबै रोए। र त्यसपछि मेरो एकजना काकाले भन्नुभयो, अब कारवाही गर्नुपर्छ, माओवादीमा निवेदन दिन्छु भन्नुभयो। मैले भने त्यही माओवादीले मेरो श्रीमान मारेको छ, त्यसैकोमा निवेदन दिन जाने, तपाईँलाई लाज लाग्दैन भने। उहाँ केही नबोली फर्कनुभयो। गाउँमा कोही भित्री रूपमा माओवादी थिए, गाउँमा कोही भित्री रूपमा पुलिसका मानिस थिए, चिन्न गाह्रो थियो। मैले त्यसरी गाली गरेपछि उहाँ जानु भएन। त्यो दिन राति बेसकन पानी पर्यो। छोराले रुँदै मेरो काखमा निधाउने कोसिस गर्यो। सानो बच्चा निधायो माइतीमा, न्यानो बिस्तारामा। तर म रातभरि निधाइन। श्रीमान सम्झन्छु, अपहेलना सम्झन्छु। देवता जस्तो श्रीमानलाई मारेर लगे राक्षसहरूले, यिनीहरूको कहिले पनि भलो नहोस् भनेर रुन्छु डियर कल्याण। तर रोएर के गर्नु, मेरो श्रीमान फर्केर आउने होइन। रातभरि रोएपछि बिहानै उठेर बुबालाई भने, बुबा म निवेदन दिन जान्छु फेरि चौकीमा। बुबाले नजाऊ छोरी, केही हुँदैन, जिन्दगी बाँच्न गाह्रो भइसक्यो, कतिखेर आएर हामीलाई लैजान्छन् त्यो ठेगान छैन, नजाऊ भन्नुभयो। हामी तिमीलाई पाल्छौँ भन्नुभयो। तर मैले हुँदैन भनेर गएँ र आफूलाई शङ्का लाग्ने साराको नाममा मैले उजुरी दिएँ। माथिबाट नेपाली सेनाको दबाब आएपछि प्रहरीहरूले तिनीहरूलाई पक्रेर लग्यो। त्यसपछि मेरो ज्यान पनि खतरामा पर्न थालेपछि छोरालाई माइतीमा छोडेर रातारात म काठमाडौँ आएँ। काठमाडौँमा फुपूको छोरा पढ्दै थियो। काठमाडौँ आएपछि फुपूको छोरासँग बस्न थाले। समय गुज्रदै गयो। म रुन्थे जगतलाई सम्झेर, रुँदा रुँदा मेरा आँसु सुनिन्थे। कति माया गर्ने मान्छे, कति मनकारी मान्छे, सिधै परिवारमा गएर औँला ठडाएर जातको कुरा गर्न पाइँदैन भन्थ्यो। त्यसैलाई मारे राक्षसहरूले। आज पनि मन दुखेर आउँछ डियर कल्याण। तर रोएर भए पनि, खोएर भए पनि, तडपिएर भए पनि, छटपटिएर भए पनि त्यो छोरा सम्झेर मर्न मन लागेन। धेरैचोटि सोचे जगतको नाममा मर्छु, यति माया गर्ने श्रीमान मरेपछि म के को लागि बाँच्ने भन्थे। तर श्रीमान सपनामा आएको देखे, छोराको लागि बाँच्नु भनेको सम्झे।
र मर्न मन लागेन। त्यसपछि श्रीमानको लागि आएको पैसा र बुबाले पैसा थपिदिएपछि म र फुपूको छोरा मिलेर सामाखुसीमा किराना पसल चलाउन थाल्यौँ। किराना पसल राम्रै चल्न थाल्यो। त्यहाँनिर एकजना सेनाबाट रिटायर हुनुभएको एकजना मानिस हुनुहुन्थ्यो, महेश महतो उहाँको नाम। उहाँ सेनाको उच्च पदबाट रिटायर हुनुभएको थियो। पसलमा कहिलेकाहीँ सामान किन्न आउँदा मेरो परिचय माग्नुभयो। मैले रुँदै आफ्नो कथा भनेपछि उहाँले वरपरका छिमेकीहरू, आफन्तहरूलाई त्यो नानीकोमा जानुपर्छ, त्यो नानी यस्तो हो भनेपछि वरपरका मानिसहरू आएर सहयोग गरिदिन थाले। डियर कल्याण, सामानहरू किनिदिने, केही सहयोग चाहिन्छ कि भनेर सोध्न थाले। मलाई सजिलो अनुभव हुन थाल्यो। पछि उहाँ आएर भन्नुभयो, कुनै अप्ठ्यारो नमान्नु, केही पर्यो भने सिधै मेरो घरमा आउनु, सबभन्दा पुरानो घर हो मेरो यहाँ, सबै छिमेकी हुन्, कुनै अप्ठ्यारो मान्नु पर्दैन भन्नुभयो। मलाई सजिलो भयो। छोरालाई लिएर आए कोलपुरबाट। फुपूको छोराले पनि सहयोग गरे। त्यसपछि भाइ र बहिनीलाई पनि लिएर आए। त्यत्तिकैमा हामीले विक्रम सम्वत 2063 सालमा हामी पसलको पछाडि बस्थ्यौँ। ठुलो फ्ल्याट थियो। त्यहाँ बसिरहेको बेला डिभी भर्ने कुरा भयो र हामीले डिभी भर्यौँ। मैले मेरो छोराले छुट्टै छुट्टै भर्यौँ, तर नभन्दै मेरो डिभीको पहिलो लेटर आयो। पहिलो लेटर आएपछि मैले सासु आमालाई फोन गरेँ। मलाई थाहा थियो सासु आमाको नामको जग्गा र त्यो घर पनि दिदीले आफ्नो नाममा गराइसक्नु भएको थियो। सासु आमालाई थाहा थिएन। मैले यो कुरा थाहा पाएर फोन जब गर्थेँ तब फोनमा कुरा गर्न पाउँदैन थियो। मैले त्यति बेला फोन गरेँ। फोन छोरीले उठाए। त्यति बेला फोनमा गरी गरी त राक्षस नि, त त बोक्सी होस्, मेरो बुवालाई पनि लगिस्, भाइलाई पनि लगिस्, अझ फोन गर्छेस्, त्यहीँ आएर तँलाई बदल्याउँछु भनेर गाली गर्नुभयो। मैले आमालाई कुरा गर्छु भने दिनु भएन। आमासँग मेरो संवाद भएन। विक्रम सम्वत 2064 सालमा मेरो अर्को लेटर आयो। म गाउँ आएँ कागजहरू लिन। सबै कागज लिएर म इन्टरभ्यूको डेट आयो र इन्टरभ्यूमा पास भएर म अमेरिका उड्ने भएँ। डियर कल्याण, म आज सुनाउँछु तपाईँलाई मेरो कथा, मेरो जिन्दगानीको कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ जीवनको कथा लेख्दा लेख्दै, कहिलेकाहीँ जीवनको कथा सुनाउँदा सुनाउँदै आँसु थाम्न सकिँदो रहेनछ। पीडामा निरन्तर बगिरहने आँसुहरू जब सङ्घर्षमा परिणत हुन्छन् तब जीवनले बाटो बदल्दो रहेछ। त्यही बदलिएको कुरा म तपाईँलाई सुनाउँछु डियर कल्याण। यसरी सबै तयारी गर्दा गर्दै विक्रम सम्वत 2065 साल साउनमा म छोरालाई लिएर नेपालबाट अमेरिकामा उडेँ। त्यति बेला मेरो जुम्लाको एकजना साथी थिए। उसको श्रीमानसँग ऊ विद्यार्थी भिजामा अमेरिका उडेकी थिए र उसै मार्फत मैले स्पोन्सर पाएको थिएँ। डिबी परेपछि त्यहाँ जब नपाउँदासम्म बस्न र खान ग्यारेन्टी गर्न दिने एउटा कागज चाहिँदो रहेछ। त्यो कागज मेरो जुम्लाको साथीले मिलाइदिएकी थिए र म त्यहीँ आउने निधो गरेर उडेकी थिएँ र त्यो परिवार अमेरिकाको न्युयोर्क राज्यमा बस्थ्यो। त्यही सालको 65 सालको साउनको अन्तिम सातामा अमेरिकाको न्युयोर्कको लागि उडे छोरासँग। न्युयोर्क एयरपोर्टमा मेरो साथी लिन आए र मेरो साथीले लगेर आफ्नो घरमा लगेर राखी। न्युयोर्कको क्विन्सको रिजोर्ट भन्ने ठाउँमा थियो उसको कोठा, त्यहीँ बस्न थाले। उसले काम खोजिदिई, सहयोग गरी। म काम गर्थेँ, छोरा सानो थियो, 8 वर्षको। जसो तसो आफूलाई पाल्दै गए। छोरा ठुलो हुँदै गयो। बिस्तारै बिस्तारै 2-4 वर्षमा अभ्यस्त हुँदै गए र विक्रम सम्वत 2072 सालसम्म म लगातार अमेरिकामा सङ्घर्ष गरिरहे। जगतको याद आउँथ्यो, ऊ भए कति राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। तर 72 सालमा म यता स्ट्रगल गर्दै गएँ र हेल्थ सम्बन्धी 6 महिनाको कोर्स पढेपछि मैले एउटा प्राइभेट हस्पिटलमा काम पाएँ र त्यहाँ काम गर्न थालेँ। हस्पिटलको जब, छोरा, सब चिज राम्रो हुँदै थियो। अर्को पार्ट टाइम जब गरेर अलिकति पैसा जम्मा गर्न थाले 72 सालमा आएर, किनकि अमेरिका सोचे जस्तो होइन रहेछ। र त्यसपछि मैले सुने मेरी सासू आमाले दुःख पाउनु भएको छ अरे। सम्पत्तिभरि सबै छोरीको श्रीमानले बेचेर लगेपछि यतिखेर मेरो सासूको साथमा केही छैन भन्ने थाहा पाएँ। मलाई बुबाले फोन गर्नुभयो र भन्नुभयो, फोन गर, मान्छेलाई गुणले मार्नुपर्छ छोरी, फोन गर भन्नुभयो। मैले गर्दिनँ, कहिले गर्दिनँ भने। पछि आमाले फोन गर्नुभयो, तिमी त असल छोरी हो, त्यसो गर्नु हुँदैन, पित्त थैलीमा पत्थरी परेर मर्ने अवस्थामा हुनुहुन्छ, छोरीको तर्फबाट कुनै सहयोग छैन, आफ्नो बुहारीलाई भन भन्दै छोरी हिँडेको कुरा सुन्छौँ हामी, तिमी फोन गर भनेर फोन नम्बर दिनुभयो। सासू आमासँग फोन थिएन, पल्लो घरमा फोन थियो। मैले पल्लो घरको ल्यान्डलाइनमा फोन गरेर मागेँ। सासू आमा आउनुभयो, नातिको के छ हालखबर भनेर सोध्नुभयो। मैले केही नभनेर ठिकै छ, हजुरलाई कस्तो छ भने। खै मेरो के भनौँ, दशा लाग्यो भन्नुभयो र बोल्न सक्नु भएन। अनि अपरेसन कसले गरिदिन्छ त आमा भनेर सोधेँ मैले। मेरो भाइ छ, उसैले गरिदिन्छु भनेको छ, तर पैसा छैन, अब यत्तिकै मर्छु भन्नुभयो। त्यसपछि मैले कति पैसा लाग्छ भने। खै मलाई थाहा छैन भन्नुभयो। मलाई सोधेर खबर गर्नुहोला भने मैले डियर कल्याण, नभए मेरो बुबा आउनुहुन्छ, बुबालाई भन्दा हुन्छ भने। बुबालाई पठाइदिउँ कि फोन गर्न लगाउँ भने। फोन गर्न लगाइदिनु भन्नुभयो। त्यसपछि मैले फोन राखेर बुबालाई भने। बुबाले फोन गर्नुभएछ, जति लाग्छ सबै खर्च बुहारीले पठाइदिन्छ भनेर उहाँलाई बुबाले काठमाडौँ जाने सबै बन्दोबस्त मिलाइदिनु भयो। मैले 2 लाख रुपियाँ सासू आमाको नाममा पठाइदिएँ र त्यसपछि उहाँको अपरेसन सम्पन्न भयो। त्यसपछि उहाँले भन्नुभयो, अब म त्यहाँ जाँदिनँ भन्नुभयो, काठमाडौँमा बस्छु भन्नुभयो। काठमाडौँमा उहाँको माइतीको तर्फबाट नातिको कोठा थियो, उनीहरूकोमा बस्छु भन्नुभयो। तर कति दिन पाल्थे र उनीहरूले। एक दिन मैले फोन गर्दा सासू आमाले भन्नुभयो, पशुपतिमा गएर बस्छु भन्नुभयो। मैले छोरीलाई सम्झेँ। एक मन त छोरीलाई फोन गरेर गाली गरौँ जस्तो लाग्यो, तर मैले काठमाडौँमै बस्ने मेरा भाइ र बहिनीहरूसँग बस्नुहुन्छ भने। उहाँले अप्ठ्यारो मान्नुभयो। मैले कुरा बुझेँ। त्यसपछि एकजना उहाँको आफन्तलाई फोन गरेँ। मैले सबै कोठाको भाडा तिरिदिन्छु, राख्नुहोस् भने। उहाँहरूले हुन्छ भनेपछि सासू आमा काठमाडौँमा बस्नुभयो। डियर कल्याण, समय गुज्रदै गयो। मैले अमेरिकाको नागरिकता लिएपछि सासू आमालाई फोन गरेँ, अमेरिका आउनुहोस्, नातिसँग बस्नुहोस् भने। पहिला त मान्नु भएन, कति दुःख पाउनुहुन्छ भनेपछि हुन्छ भन्नुभयो। प्रोसेस गर्दै गए। करिब 4 वर्षपछि मैले उहाँलाई अमेरिका लिएर आएँ। डियर कल्याण, यतिखेर सासू आमा मसँग बस्नुहुन्छ। मैले फोटो पनि पठाएकी छु। नातिसँग खेल्नुहुन्छ। मैले श्रीमानको ठुलो फोटो राखेकी छु। रुनुहुन्छ, पुरानो कुरा गरे कि मलाई हेरेर रुनुहुन्छ। मैले खाना खाएन भने खाना नखाएर सुत्नुहुन्छ। भन्नुहुन्छ तिमी खाऊ अनि म खान्छु भन्नुहुन्छ। उपचार सबै कुरा गर्छु। उहाँको स्वास्थ्य राम्रो छ।
म भन्छु काम गर्न सक्नुहुन्छ भने काम गर्नुहोस् भन्छु। ससाना नेपालीका दुई चारवटा बुढाबुढीहरू घरमा आउँछन्, आमालाई दुई चार डलर दिन्छन्। सासु आमा दङ्ग पर्नुहुन्छ, तर मसँग राम्रोसँग बोल्न सक्नुहुँदैन। सासु आमाको आँखामा पश्चाताप छ, मलाई लुछेर निकालेकोमा घृणा छ आफैप्रति, म पापिनी हुँ भन्नुहुन्छ। तर डियर कल्याण, मान्छेलाई समयले बदल्दो रहेछ, मान्छेलाई समयले परिवर्तन गर्दो रहेछ। आज म दलितकी छोरी भनेर अपहेलना सहेकी म आज सासु आमाले मैले खाना नखायो भने खाना खाँदैन भन्नुहुन्छ। युगले समयले सब चिज बदल्दो रहेछ। घमण्डले, अभिमानले, जिद्दीपनले मान्छेलाई तल खसाल्दो रहेछ। मैले जीवनमा यही शिक्षा पाएँ। मलाई लुछेर निकाल्ने मेरो सासु आमाको आशीर्वाद छ मसँग भन्नुहुन्छ। बुहारी विवाह गर, जीवन यसरी चल्दैन, तिमीले विवाह गरेको हेरेर मर्ने इच्छा छ मेरो। सासु आमा त्यही भन्नुहुन्छ। म मेरो जगतको, मेरो अपार्टमेन्टमा राखेको ठुलो फोटो हेर्छु, छोरालाई हेर्छु, निर्णय गर्न सक्दिनँ। तर जीवन लामो छ, जीवन कठिन छ, कोही न कोही साथी त चाहिन्छ। म सोध्दैछु, तर निर्णयमा पुगेकी छैन डियर कल्याण। प्रश्न घुमिरहन्छ त्यहीमा, किन बेजात भनेर मलाई घरमा लिएर जाँदा जाँदै पनि मेरो मुखमा थुकियो, मलाई लछारेर बाहिर किन निकालियो? म पानी नचल्ने जातको छोरी हुँ भने आज त्यही सासु आमा मेरो हातको पानी पवित्र गङ्गाजल मानेर पिउनुहुन्छ। यही प्रश्नले मलाई कहिलेकाहीँ अल्झाइरहन्छ। यो जातीयताको बन्धनबाट समाजलाई कहिले मुक्त गर्ने होला? म यही सम्झन्छु डियर कल्याण, बस यही।